यतिखेर मसँग संवाद गर्नको लागि सञ्चारकर्मी जनक मगर हुनुहुन्छ। जनकजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
संसदमा हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर राष्ट्रिय संकल्प प्रस्ताव पेश गर्नुभएको छ, यसलाई कसरी हेरिराख्नु भएको छ?
असाध्यै जायज प्रश्न उठाउनुभयो तपाईँले। हिजो मात्रै, हिजो के बार हो, अब हिजो मङ्गलबार, अब उहाँले चाहिँ एउटा संकल्प प्रस्ताव पारित गरौँ भन्ने कुरा गर्नुभएको छ।
हिजो मङ्गलबार, हजुर।
यो चाहिँ असाध्यै जायज र अहिलेको यो संसदको जुन ढङ्गको गतिरोध छ नि, निरन्तर विपक्षीहरूले आवाज उठाइराखेका छ प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति सच्याउनको लागि। उहाँले माफी माग्नुपर्छ, उहाँले राजीनामा दिनुपर्छ भन्ने सम्मको अभिव्यक्तिहरू अथवा संसदमा त्यो ढङ्गको विरोधका स्वरहरू सुनिएको अवस्था छ। जसरी बालेन शाहले होइन, अब भनौँ न, सरकार गठन भएको, यो सरकार गठन भयो चैत्र 13 गते, तर सरकार गठन भएको 2 महिना बित्दा पनि उहाँले संसदमा जवाफ नदिने, सांसदहरूसँग सवाल जवाफ नगर्ने, प्रश्नोत्तरमा सहभागी नहुने, अब जनताकै प्रतिनिधि हुन् सांसदहरू भने होइन, त्यो हिसाबले सांसदहरूले उठाएको प्रश्न भनेको जनताको प्रश्न हो। त्यो जनताको प्रश्नको विषयमा प्रधानमन्त्री सरकार प्रमुख भएर किन भागिराख्ने, किन भागिराख्नु भएको छ, किन बोल्नुहुन्न भनिराख्दाखेरि बल्ल बल्ल उहाँ हर्क साम्पाङ नआएको दिन, हर्क साम्पाङ जसरी जेठ 17 गते अनुपस्थित हुनुहुन्थ्यो, उहाँ पूर्वको विभिन्न कार्यक्रममा सहभागी हुनुहुन्थ्यो, त्यही दिन चाहिँ यसो हेरे अनि त्यसपछि ल यही बेला हो क्या बोल्न पर्ने भन्ने हिसाबको उनलाई लाग्यो कि अथवा के हो, संसदको कार्यसूची नै नभइकन अथवा संसदको कार्यसूचीमा त्यो प्रधानमन्त्रीले सांसदहरूसँग प्रश्नको जवाफ दिने अथवा प्रश्नोत्तर गर्ने भन्ने कुरा त्यो संसदको कार्यसूची नभइकन उनी एकात तयार भए, हठात तयार भए, अचानक तयार भए होइन। एक त यो नियमावली विपरीत थियो भन्ने कुरा पनि छ, किनभने यो संसद नियमावलीमा चाहिँ यो प्रश्नोत्तर गर्ने व्यवस्था चाहिँ स्पष्ट रूपमा छ होइन। संसद नियमावलीको 2079 को नियम 56 को 1 2 3 4 5 मा त्यो प्रष्ट व्यवस्था छ। त्यो विषयमा अब होइन सभामुखले चाहिँ प्रत्येक महिनाको पहिलो हप्ताको 1 घन्टा चाहिँ प्रश्नोत्तर गर्नुपर्ने व्यवस्था छ र सम्बन्धित प्रश्नको जवाफ चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने अथवा सांसदहरूले एक एक गरेर सांसदले प्रश्नको जवाफ दिन, प्रश्नको उठाउन पाउने अथवा प्रश्न सोध्न पाउने र त्यसको जवाफ चाहिँ प्रधानमन्त्रीले एक एक गरेर दिनुपर्ने। एक एपिसोडमा अथवा एकपटकको प्रश्नोत्तर कार्यमा कम्तीमा 15 जना सांसदहरू सहभागी हुन सक्ने भन्ने छ। त्यही आधारमा विषयहरू उठेको थियो पहिला, तर प्रधानमन्त्री एकाएक 17 गते जसरी बोल्नुभयो सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा संसदीय पार्टीका मान्य सांसद आरएन राईले जसरी यो सीमाको विषयमा उठाउनुभयो होइन, अब लिपुले कालापानी लिम्पियाधुरा कहिले फिर्ता आउँछ अब प्रधानमन्त्रीज्यू अथवा भनेर सभामुखमार्फत ध्यान आकर्षण गराउनु भएको थियो उहाँले। त्यसपछि अर्को कुरा चाहिँ सीमा बसेका नेपालीले कहिले वास्तविक रूपमा सरकार, नेपाल सरकार भएको अनुभूत गर्न पाउँछन् भन्ने कुरा गर्दाखेरि उहाँले जसरी बोल्नुभयो नि, नेपालले पनि भारतको सिमाना विभिन्न ठाउँमा मिचेको रहेछ, त्यो कुरा चाहिँ मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ अस्ति भर्खरै भन्ने कुरा गर्नुभयो। यो असाध्यै झुट, यो असाध्यै अपरिपक्व, यो असाध्यै आत्मघाती, राष्ट्रघाती, देशद्रोही अभिव्यक्ति हो वास्तव भन्ने हो भने। त्यो हिसाबले अहिलेसम्म यो भनौँ न, आज हामी तपाईसँग 27-28 गते कुराकानी गर्दै गर्दाखेरि, 27 गते कुराकानी गर्दै गर्दाखेरि यो विषयमा तड्का रूपमा संसदमा आवाज उठिराखेको छ। विपक्षी सांसदहरूले कुनै पनि हालतमा प्रधानमन्त्री बालेन शाहले यो व्यक्ति सच्याउनुपर्छ, यो व्यक्ति जो गैरजिम्मेवार अभिव्यक्ति दिनुभएको छ, झुटो अभिव्यक्ति दिनुभएको छ, यो विषय सच्याउनुपर्छ, उहाँले चाहिँ राजीनामा दिनुपर्छ भन्ने सम्मको अभिव्यक्ति आइरहेको छ। उहाँले माफी माग्नुपर्छ, माफी मागेपछि नैतिक आधारमा स्वतः राजीनामा दिने कुरा नै आइहाल्यो। त्यो हिसाबले हर्क साम्पाङले चाहिँ अलिकति यो यसलाई मध्यमार्गी बाटो अप्नाउन त ठिक छ। अब बालेन शाहलाई फेरि 1-2 महिनामै हटाउँदाखेरि मान्छेले के भन्न सक्छ भने, हेर त अब 2/3 नजिकको प्रधानमन्त्री बनायो, यो देशको कस्तो विडम्बना, कस्तो नियति यो देशको, 2 महिना पनि सरकार टिक्न नदिने, यो देशमा कसैलाई गरी खान दिएन, यो देशमा कसैलाई काम गर्न दिएन भन्ने एक ढङ्गको होइन विषय त आउन सक्थ्यो नि त। अहिले बालेनलाई हटाउँदाखेरि, बालेनलाई अहिले हटाउँदा
भनेपछि प्रधानमन्त्रीलाई सफल बनाउनको लागि चाहिँ यो संकल्प प्रस्ताव चाहिँ पेश गर्नुभएको रहेछ उहाँले।
होइन, यो संकल्प प्रस्ताव प्रधानमन्त्री सफल बनाउन भन्दा पनि प्रधानमन्त्रीलाई गल्ती चाहिँ रियलाइज गराउन के, कम्तीमा पनि तपाईँले चाहिँ गल्ती गरे हो होइन, यो गल्ती चाहिँ तपाईँले गरे हो, त्यो हिसाबले यो गल्ती चाहिँ सच्याउँ, तर तपाईँले माफी माग्नुपर्छ भन्ने छैन, तर अभिव्यक्तिबाट यो चाहिँ गलत भयो है, आगामी दिनमा चाहिँ यस्ता गलत अभिव्यक्तिहरू मबाट हुन्न, सिङ्गो सांसदहरूबाट हुन्न, सिङ्गो मन्त्री परिषदबाट हुन्न, सिङ्गो मन्त्री प्रधानमन्त्री कसैबाट हुन्न, भन्नको लागि चाहिँ उहाँले यो संकल्प प्रस्ताव ल्याउनु भएको छ।
ए ए ए ए
यो चाहिँ असाध्यै मलाई चाहिँ यो अझै मध्यमार्गी, यो चाहिँ सबैले मान्न सक्ने प्रस्ताव हो भन्ने मलाई लाग्छ।
ए
त्यो हिसाबले हर्क साम्पाङले जुन यो विषय उठाउनु भएको छ नि, यो सरकारकै लागि पनि एउटा भनौँ न यो सुनौलो मौका हो कि, मलाई चाहिँ त्यो लाग्यो कि।
ए ए
भन्नाले माफी मागेर राजीनामा दिने कुरा भन्दाखेरि अघि मैले भने नि, अब दुई तिहाई नजिकको सरकार छ, कम्ती पनि 1-2 वर्ष त हेरौँ नि त बालेन शाहले के गर्दा रहेछन् होइन। यी बालेन शाहले अब भनौँ न एक ढङ्गले जन्म त ल्याएकै हुन् होइन, पूर्व प्रधानमन्त्री केपी शर्माले त्यस्तो 40,000 भन्दा झन्डै 40,000 मतान्तरमा हराएकै हुन्। त्यो हिसाबले कुनै न कुनै हिसाबले जनताले चाहिँ यो राष्ट्रपा सरकारबाट आश गरेको छ भने अथवा डेलिभरीको आश गरेको छ, केही न केही हुन्छ भन्ने आश गरेको छ भने ठिक छ, मौका दिउँ न त, 2-3 महिनामा किन ढलाउँ, अहिले नै राजीनामा किन माग्ने, अहिले नै माफी मगाएर कामै गर्न नसक्ने अथवा एउटा लज्जित वातावरण किन बनाउने त? हर्क साम्पाङले त्यो ढङ्गले सोचे नै हुनसक्छ क्या। त्यो हिसाबले मलाई चाहिँ यो असाध्यै क्रिएटिभ उहाँको एकदम एउटा सृजनशील उपाय जस्तो लाग्यो। जो राष्ट्रिय सङ्कल्प प्रस्ताव भनेर चाहिँ सार्वजनिक महत्त्वको विषयमा कुनै सांसदले एउटा होइन सभामुखको अनुमतिमा चाहिँ सङ्कल्प प्रस्ताव पेश गर्न सक्छ, त्यसपछि सभामुखले त्यो टेबल गरेर पारित गर्न सक्छ। त्यो कुरा चाहिँ के हो भने एउटा नजिरको रूपमा त्यो स्थापित हुन्छ, कानुन त होइन त्यो, तैपनि भोलिका दिनमा यस्ता गतिविधि नदिऊ र यस्ता अभिव्यक्ति नदिऊ, राष्ट्रघाती कदमहरू कहीँबाट नहोस् भनेर एउटा सचेत गराउनको लागि पनि यो एउटा प्रस्तावको रूपमा होइन अगाडि आउन सक्छ। जस्तो उहाँले अहिले उठाउनु भएको छ संसद नियमावलीको 2079 को नियम 79 ग मा चाहिँ यो कुरा चाहिँ प्रष्ट व्यवस्था छ। अलिकति म तपाईँलाई यो पढेर पनि सुनाउँछु होइन। 79 को क ख ग मा के व्यवस्था रहेछ अनि 80 पनि अलिकति म पढेर सुनाउँछु है। जस्तो परिच्छेद 12 भनेको छ संसद नियमावलीको संकल्प प्रस्ताव भनिएको छ, अनि नियम 79 मा के छ भने संकल्प प्रस्ताव प्रस्तुत गर्न सकिने भन्ने छ। यस नियमावली अनि यो नियमको संसद नियमावली 2079 को नियम 79 मा चाहिँ यो व्यवस्था छ है, संकल्प प्रस्ताव प्रस्तुत गर्न सकिने हो। नियम 79 को 1 मा के छ है त, के रहेछ भने यस नियमावलीको अधीनमा उपनियम 1 मा चाहिँ यस नियमावलीको अधीनमा रही कुनै सदस्यले सार्वजनिक महत्त्वको देहायको कुनै विषयमा संकल्प प्रस्ताव पेश गर्न सक्नेछ भन्ने कुरा छ है। संसद नियमावली 2079 को नियम 79 मा चाहिँ त्यो छ। र उपनियम 1 मा कमा के छ है त, कमा के छ भने राय वा सिफारिस प्रकट गर्न, ल यसो गरौँ त, उसो गरौँ त, यसरी अगाडि बढाउँ त, ठिक छ। अब संसदको गतिरोध होइन एक हप्ताभन्दा बढी भइसक्यो, यो गतिरोधलाई चाहिँ अब चाहिँ टुङ्ग्याउन त कसरी यसलाई अब संसदको अवरोध, किनभने हामीलाई उहाँले फेरि एउटा कुरा पनि उठाउनु भयो कि मलाई त्यो पनि जायज लाग्यो, हामीलाई त अब जनताले लखेट्छन्, किनभने संसदमा झगडा गर्न त पठाएको होइन होइन, उहाँले हर्क साम्पाङले भन्नुभयो त्यो असाध्यै जायज विषय हो।
हो।
संसदमा झगडा गर्न होइन, नाडी सुड्कन, पाखुरा बजाउन होइन, पाखुरा सुड्कन, नारी बजाउन त त्यो सांसदहरूलाई पठाएको होइन नि जनताले होइन, आफ्नो कर होइन पसिनाको कर खर्च गरी गरी चुनाव गराई गराई उनीहरूलाई पठाएको होइन नि। हाम्रा विषयहरू संसदमा उठाउला न, त्यसपछि हामीले केही राहत पाउला कि, केही सेवा सुविधा होला कि हामीलाई भनेर पठाउनु भएको। त्यो हिसाबले अब धेरै लडाइँ झगडा नबनाउ, नगरौँ, यसलाई इगोको विषयमा होइन, यो एउटा इगोको विषय नबनाऊ, यही विषयलाई लिएर प्रधानमन्त्री राजीनामा दिएर पुरै अब भनौँ न फेरि अर्को नयाँ सरकार बनाउने के के भन्ने यो झन्झटमा नफसौँ। ठिक छ, उहाँले यो गल्ती गर्नुभयो, गल्ती चाहिँ गल्ती हो है यो फेरि, त्यो हिसाबले यो कुनै न कुनै हिसाबले सच्याउनै पर्छ।
ए
उहाँको अभिव्यक्ति त्यो हो, म पनि यो भन्छु बालेन शाहले यो अभिव्यक्ति कुनै न कुनै हिसाबले सच्याउनै पर्छ होइन, माफी मागेर हुन्छ अथवा भनौँ न कुनै अभिव्यक्ति मार्फत हुन्छ अथवा के मार्फत हुन्छ अथवा हर्क साम्पाङले प्रस्तुत गरेको सङ्कल्प प्रस्तावबाट नै हुनसक्छ। जे भए पनि यो झुटो कुरा हो, किनभने नेपालको आजसम्म कुनै पनि बुद्धिजीवीले कहीँ पनि एक इन्च पनि भूमि मिचेको छैन, एक ठाउँ पनि मिचेको छैन। बरु हाम्रा झन्डै भक्तपुर जिल्ला जत्रा भूमि भारतले मिचेको अवस्था छ, तर नेपालले एक इन्च भूमि पनि मिचेको छैन। त्यो हिसाबले यो बालेन शाहको यो झुटो अभिव्यक्ति हो। बालेन शाहले यो क्रस बोर्डर अकुपेसनको विषयमा, नोम्यान्स ल्यान्डको विषयमा अथवा भनौँ न होइन 10 गजाको क्षेत्रमा भएको त्यो सीमा समस्या भने चाहिँ त्यो समस्या हो, त त्यो मिचेको होइन, त्यो अस्थायी विवाद हो, त्यो मिचेको होइन।
ए
किनभने राज्यले नै विस्तार गर्ने सैनिक अथवा फोर्सफुल अकुपेसन भन्छ नि, जबरजस्ती कब्जा गर्ने, जबरजस्ती कुनै अर्को राज्यमाथि चाहिँ हस्तक्षेप गरेर सेनाको सहयोग लिएर सेनाले एक ढङ्गले कब्जा जमाएर त्यो बस्नु हो भने चाहिँ त्यो फोर्सफुल अकुपेसन अथवा त्यो चाहिँ भूमि कब्जा हो। यो अहिले 10 गजा क्षेत्रमा भएको विवाद भनेको त के हो भने यो भनौँ न यो चाहिँ अब नदीको धार परिवर्तन हुँदाखेरि होइन, बर्खे भेलमा कहिलेकाहीँ बाढी पहिरो आउँदाखेरि यताको जमिन उता पर्छ, उताको जमिन यता आउँदाखेरि त्यो चाहिँ एक ढङ्गको त्यो क्रस बोर्डर अकुपेसन हो। त्यो भने चाहिँ कहिलेकाहीँ यता र उता त्यो भूमि यता र उता पर्दाखेरि त्यो आफ्नो तरिकाले दाबी गर्ने अवस्था आउँछ। त्यो भारतको नेपालमा दाबी हुनसक्छ, नेपालले भारततिर जाँदाखेरि त्यो दाबी हुनसक्छ। तर त्यो त सामान्य रूपमा त्यो समाधान भइहाल्छ होइन। पहिला त्यहाँ पिलर कहाँ गाडिएको छ त्यो कुरा पहिला अनुसार त त्यो त समस्या हुँदैन नि त। त्यो हिसाबले यसलाई त्यो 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 भूमि मिचेको भन्नै मिल्दैन, यो अस्थायी विवाद हो।
ए।
तर कालापानी, लिपुलेख र लिम्पियाधुरामा त भारतीय सेना अड्डा बसाएर बसेको छ नि त। त्यो त राज्यले, भारत सरकारले नै होइन नियत बस्ने कब्जा गरेको हो नि त नेपाली भूमि हो। त्यसलाई चाहिँ भन्नुपर्छ कि त्यो भूमि कब्जा हो अथवा त्यो ल्यान्ड इन्क्रोचमेन्ट हो अथवा जग्गा अतिक्रमण हो त्यो।
ए।
अनि हर्क साम्पाङको अलिकति यो विषय आइरहेको थियो, म तपाईँलाई त्यही भएर प्रश्न पार्छु। अब यो मैले पहिलो पढेर सुनाएँ होइन। दोस्रोमा के छ, खमा के छ, संसद नियमावलीको 2079 को नियम 79 को उपनियम कमा राय वा सिफारिस प्रकट गर्ने अथवा आफ्नो राय सुझाव दिने भन्ने कुरा हर्क साम्पाङले गर्नुभएको छ। त्यो कुरा मैले अहिले पढेर सुनाइसकेँ होइन। खमा के छ भने नेपाल सरकारको कुनै कार्य वा नीतिको समर्थन वा विरोध प्रकट गर्न वा पुनर्विचारका लागि ध्यान आकर्षण गर्न हो। नेपाल सरकारको, हेर्नुहोस् है खमा, नेपाल सरकारको कुनै कार्य वा नीतिको समर्थन वा विरोध प्रकट गर्न, नेपाल सरकार प्रधानमन्त्री, नेपाल सरकारको प्रमुख भए प्रधानमन्त्री होइन, सरकार प्रमुख हो, उहाँको अभिव्यक्तिको पुनर्विचारका लागि ध्यान आकर्षण गर्न भने चाहिँ असाध्यै यो खमा पनि प्रश्न व्यवस्था, नेपाल सरकारको कुनै कार्य वा नीतिको समर्थन वा विरोध प्रकट गर्न वा पुनर्विचारका लागि ध्यान आकर्षण गर्न पनि संकल्प प्रस्ताव अगाडि बढाउन सकिने रहेछ, प्रस्तुत गर्न सकिने रहेछ होइन। अनि गमा के छ, कुनै सन्देश वा निर्देशन। त्यही हिसाबले हर्क साम्पाङले भन्नुभएको छ, मैले पनि यो विषय हिजो उहाँ संसदीय दलको कार्यालयमा पुगेर सोधेको थिएँ होइन। उहाँले यसलाई निकै जायज प्रश्न आयो, बल्ल आयो पनि भन्नुभएको थियो होइन, तपाईँहरूले पनि हेर्नुभयो होला।
ए।
किनभने उहाँले संसदमा संसदीय रिपोर्टिङ गर्दा चाहिँ पत्रकारहरूले फेरि संसदमा के छ, मान्य सांसदहरूले के राख्नु भएको छ, उहाँहरूको त्यो विषयलाई जोडेर प्रश्न गर्नुपर्छ। म उहाँहरूलाई यही अब भनौँ न च्यानल मार्फत पनि अलिकति संसदमै रिपोर्टिङ गर्ने पत्रकारहरूले खालि कहिले त्यो उहाँले होइन एक हातले बाइक चलाएर एक हातले भिडियो खिचेको विषयमा मात्रै अनावश्यक धेरै प्रश्न नगरौँ होइन। त्यो विषय सल्ट्यो, अब त्यो कमी कमजोरी भएको भने सच्याउने विषय हो। अर्को कुरा त्यो चाहिँ भयङ्कर त्यो गल्तीको विषय पनि होइन होइन, त्यसलाई चाहिँ धेरै त्यो ठुलो बनाउनु पर्ने विषय होइन क्या। त्यो हिसाबले यसमा होइन कि उहाँले संसदमा के कुरा बोल्नुभयो, संसदमा अहिले अवरोध के भइराखेको छ, किन अवरोध भइरहेको छ हो, संसदीय रिपोर्टिङ गर्ने पत्रकारहरूले पनि योमा ध्यान दिनु पर्ने हुन्छ। म यहीँबाट उहाँहरूलाई पनि यो ढङ्गले सुझाव दिन्छु भने चाहिँ गएको कुरा भयो। अनि दुईमा के लेखिएको छ भने उपनियम एकमा जुन चाहिँ कुरा लेखिएको भए तापनि सभामुखले उपयुक्त र आवश्यक ठहराएको अन्य कुनै विषयमा संकल्प प्रस्ताव पेश गर्न अनुमति दिन सकिन्छ। अरू कुनै पनि विषयहरूमा पनि होइन, अब यो सरकारको विषयमा मात्रै होइन, अरू सामान्य नागरिकहरूको विषयमा पनि कुनै एउटा गलत नजिर स्थापित हुन खोजिरहेको छ भने त्यो नजिरलाई पनि अब भनौँ न एक ढङ्गले चिर्नको लागि अथवा त्यो भ्रमलाई एक ढङ्गले सबैले बुझ्ने गरी प्रश्न पार्नको लागि पनि कुनै सङ्कल्प प्रस्तावहरू सभामुखको अनुमतिमा होइन ल्याउन सकिन्छ, त्यसलाई अब पारित गर्न सकिन्छ। त्यसलाई अब संसदले दुई तिहाईले अथवा सर्वसम्मत रूपमा अथवा सामान्य बहुमतले पनि पारित गर्न सक्नेछ भन्ने कुराहरू छ। भन्नाले यो कुरा छ भनेपछि अब हर्क साम्पाङले उठाउनु भएको विषयलाई चाहिँ म चाहिँ एकदमै मध्यमार्गी र सत्तापक्ष र प्रतिपक्षलाई दुवैलाई एउटा सेफ ल्यान्डिङ गर्नको लागि, दुवैको जित जित विन विनको सिचुएसनको लागि अब यो सरकारबाट अब बालेन शाहले अहिले नै राजीनामा दिनुपर्छ भन्ने कुरामा त होइन अब सत्तापक्षले मान्ने कुरा भएन। अब यो एउटा अभिव्यक्ति कारण राजीनामा दिँदाखेरि त भोलि फेरि अस्थिर सरकारको एउटा नजिर स्थापित होला, कसैले राजीनामा माग्ने साथै राजीनामा दिन थाल्यो भने सरकारको स्थायित्वमाथि नै प्रश्न उठ्ला, त्यसले थप अस्थिरताको समस्या भोग्नु पर्ला भन्ने कुरा पनि होला। भले फेरि यो अभिव्यक्ति फेरि सामान्य चान्चुने विषय पनि होइन। त्यो हिसाबले यो विषयलाई चाहिँ कुनै न कुनै हिसाबले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले हर्क साम्पाङले यो विषय राख्नुभयो होला। यसलाई चाहिँ मैले सकारात्मक रूपमा लिएको छु होइन। अथवा जस्तो 80मा के ल्याएको छ भने संसद नियमको नियम 80मा सङ्कल्प प्रस्तावको सूचना, प्रस्ताव प्रस्तुतकर्ताले पेश गर्न चाहेको प्रस्तावको सूचना सचिवलाई दिनुपर्नेछ। त्यस्तो सङ्कल्प प्रस्ताव दर्ता भएको 7 दिनपछिको कुनै पनि बैठकमा छलफल गर्न सकिनेछ भनेर भन्नुभएको छ। अनि 2मा उपनियम 1 को बमोजिम दर्ता भएको प्रस्ताव सचिवालय यथारिक सम्बन्धित मन्त्रीलाई उपलब्ध गराउनेछ। अनि 3मा कुनै सदस्यले सभामुखको अनुमति नलिई एउटै अधिवेशनमा 3 भन्दा बढी सङ्कल्प प्रस्तावको सूचना दिन पाउने छैन भन्ने हिसाबले कुरा लेखिया छ। 81मा के छ, सङ्कल्प प्रस्ताव सम्बन्धी शर्त यस परिच्छेदमा लेखिएका कुराका अतिरिक्त प्रस्तावका सम्बन्धमा नियम 62मा उल्लेख भए शर्त सङ्कल्प प्रस्तावको हकमा पनि लागू हुनेछन् भन्ने कुरा छ। अनि यो स्वीकार्य छ छैन भन्ने कुरा चाहिँ सभामुखले आफ्नो विवेक प्रयोग गरेर अगाडि बढाउन सक्ने कुराहरू छ। अब यो विषयलाई चाहिँ मैले अब अघि पनि भने तपाईँलाई होइन, यो संसदको जुन ढङ्गको गतिरोध छ, अघि पनि हर्क साम्पाङले गरेको कुरा मैले उठाइसकेको छु होइन। संसदमा चाहिँ यो झगडा गर्ने विषय होइन, झगडा गर्नको लागि सांसदलाई पठाइएको छैन। सार्वभौम जनताले सार्वभौम संसदमा एउटा भनौँ न दुःख गरी रगत पसिना बगाई राज्यलाई कर तिरेको छ, त्यही करका आधारमा सांसदहरू पालिएका छन्। सांसदहरूले त्यही हिसाबले जनतालाई नै राहत हुने गरी नीति नियम बनाउने कुराहरूमा होइन, धेरै कुराहरू छन्, राहत दिने कुराहरूमा बजेटको विषयमा यत्रो छलफल भइरहेको छ। त्यो हिसाबले चाहिँ अनावश्यक समय व्यतीत नगरौँ। समय बर्बाद गर्नु भनेको हाम्रो इन्कम, हाम्रो भनौँ न हाम्रो आय स्रोतमाथि पनि यसले असर पार्छ अथवा हाम्रो जीवनशैलीमा पनि असर पार्छ। सांसदले नीति नियम नबनाइकन झगडा मात्रै गर्ने, एकअर्कामा आरोप प्रत्यारोप गर्ने, एउटाले राजीनामा दिइदिए भने अर्कोले चाहिँ राजीनामा दिन्न भनेर मात्रै बसिराख्ने हो भने त यो देशको अवस्था के होला? उसै त देश होइन झन् झन् अधोगतितिर गइरहेको छ, यत्रो धेरै काम गर्नुपर्ने। त्यो हिसाबले यो अवस्था त मुक्त यो जन्जिरबाट, यो भनौँ न यो जालोबाट, यो गोलचक्करबाट निक्लनको लागि एउटा भनौँ न मध्यमार्गी धार हर्क साम्पाङले प्रस्तुत गर्नुभएको छ। यसलाई चाहिँ मैले असाध्यै सकारात्मक रूपमा लिएको छु।
सुदन गुरुङ फेरि दोस्रो पटक पनि गृहमन्त्री बने र सँगसँगै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुन बन्नुभएको छ। यो दुवै घटनालाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
हजुर, हिजो सायद अब भनौँ न जेठ 9 गते, जेठ होइन वैशाख 9 गते सुदन गुरुङले राजीनामा दिनुभएको थियो। सरकारमा सहभागी भएको 26 दिन पछाडि होइन उहाँ चैत्र 13 गते गृहमन्त्री बन्नुभएको थियो र अहिले 47 दिन पछाडि उहाँ फेरि त्यही गृहमन्त्रीमा गृह मन्त्रालयमै जिम्मेवारी पाउनु भएको छ उहाँले। सुरुमा त सुदन गुरुङज्यूलाई हामी हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिउँ, किनभने उहाँ हाम्रै क्षेत्र पनि हो, गोर्खा क्षेत्रमा एकको जनप्रतिनिधि पनि हुनुहुन्छ।
तपाईँकै क्षेत्रमा पनि हुनुहुन्छ,
त्यो हिसाबले अझ बढी उहाँलाई होइन हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु म। पहिलो कुरा। यता तपाईँले अघि भने जस्तै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा चाहिँ महावीर पुन, जो राष्ट्रिय आविष्कार केन्द्र खोलेर विभिन्न कुराहरू आविष्कार गर्ने कुराहरू होइन, टेक्नोलोजीमा बनाउने कुराहरू पनि उहाँले गरिराख्नु भएको छ होइन।
अनुसन्धान गर्ने कुराहरू।
वीरगन्जको कृषि औजार कारखाना निर्माणको लागि पनि उहाँले आफ्नै आत्मकथा महावीर पुन आत्मकथा भनौँ न जीवनकथा आत्मकथा, यो आफ्नै जीवनमा आफ्नै जीवनी जीवनी बारे लेखिएको, आफ्नै बारेमा लेखिएको आत्मकथा महावीर पुन पनि त्यो पनि बेचिराख्नु भएको छ। उहाँले एक ढङ्गले आफ्नो काम गरिराख्नु भएको छ। उहाँलाई पनि विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बन्नुभएकोमा महावीर पुनलाई पनि हामी बधाई दिउँ। जहाँसम्म तपाईँले फेरि गृहमन्त्री बन्नुभयो, अगाडि कसरी अगाडिको त्यो अनुसन्धान के भयो भन्ने कुरा तपाईँको चासोको विषय होला। जस्तो पूर्व न्यायाधीश, अब उच्च अदालत पाटनका पूर्व न्यायाधीश अच्युत भण्डारीको नेतृत्वमा 3 सदस्यीय समिति जो सुदन गुरुङको विषयमा छानबिन समिति बनेको थियो, त्यसले चाहिँ सरकारलाई अब प्रधानमन्त्री कार्यालयलाई प्रतिवेदन बुझायो भन्ने कुरा आयो।
के भयो अनुसन्धान?
तर त्यो प्रतिवेदनमा के छ होइन, कसरी उहाँ चोखिनुभयो, के कारणले चोखिनु भन्ने कुरा अहिलेसम्म त्यो प्रश्न भएको छैन, किनभने त्यो प्रतिवेदन सार्वजनिक भएको विषय नै छैन।
ए।
तर सुदन गुरुङले गल्ती गरे होइन कि सिस्टमका कारण गलत देखिएको, सुदन गुरुङको दोष होइन, नियतवश दोष होइन। अर्को कुरा सेयरमा लगानी गरेको कुरा पनि सेयरमा लगानी गर्यो अथवा बदमास मान्छे र अब एउटा सज्जन मान्छे चाहिँ सेयरमा लगानी गर्यो भने त्यो बदमास मान्छेकै कारण त्यसले पनि लगानी गरेको हो अथवा त्यो पनि बदमासी हो भन्ने होइन भन्ने हिसाबले अब भनौँ न त्यो अध्ययन समितिले, छानबिन समितिले निष्कर्ष निकाल्दै अब भनौँ न व्यावसायिक साझेदार होइन कि सेयर लगानी गरेकै आधारमा, एउटै कम्पनीमा सेयर लगानी गरेकै आधारमा व्यवसायी दीपक भट्ट जो बिचौलियाको रूपमा परिचित छन्, उनी अहिले होइन सायद अनुसन्धानकै घेरामा छन्, उनी छुटेका छैनन्, प्रहरी हिरासत नै हुनसक्छ। त्यो हिसाबले उनको विषयमा उनी पनि छुट्यो भन्ने कुराहरू नै आइरहेका छ। त्यो अब अलिकति त्यसको चाहिँ अथेन्टिक सूचना हेर्नुपर्छ। उनी अनुसन्धानकै घेरामा छन्, अहिले पनि पक्राउ पनि परेका थिए। त्यो हिसाबले अब उनी उनकै कम्पनीमा चाहिँ लगानी गरेको कुराहरूले सुदन गुरुङको विषय उठाएको थियो। उनी गृहमन्त्री हुँदा उनलाई नै पक्राउ गर्ने, तर यता फेरि उनीसँगै व्यवसायी साझेदार भएको भन्ने कुरामा चाहिँ अहिले यो प्रतिवेदनले चाहिँ, यो छानबिनले चाहिँ उनलाई क्लिन चिट दिएको भन्ने कुरा छ। तर मलाई यो कुरा चाहिँ साह्रै अलिकति नमजा पनि लाग्यो होइन। यो सरकारले पहिलो त यो भनौँ न प्रतिवेदन चाहिँ बाहिर ल्याएर सार्वजनिक गरेर जनतालाई यो कुराले चाहिँ सुदन गुरुङज्यू चाहिँ दोषी हुनुहुन्न है, यो कारणले चाहिँ सुदन गुरुङको कुनै दोष देखिएन भन्ने कुरा प्रश्न पारेको भए ओहो कति राम्रो हेर्नु त, छोटो समयमै 15-20 दिनभित्रै अब यो एउटा अध्ययन समिति, छानबिन समितिले निष्कर्ष निकाल्यो, कस्तो राम्रो मेहनत गरेको रहेछ। अर्को कुरा सुदन गुरुङजीको पनि केही देखिएको रहेछ, उहाँ त एकदमै स्वच्छ हुनुहुँदो रहेछ, उहाँको सम्पत्ति वैध सम्पत्ति रहेछ, उहाँको पैतृक आर्जन र अरू कुराहरू ऋणबाट लिएको कुराहरू अथवा व्यवसाय गर्दै गर्दा अगाडि बढाएको कुराहरू रहेछ भनेर थाहा पाउँथ्यौँ। तर त्यो विषयमा चाहिँ अलिकति होइन खास प्रश्न नभएको हुनाले अझै पनि त्यो प्रतिवेदन चाहिँ सार्वजनिक छिटोभन्दा छिटो गरियोस्, त्यसपछि मात्रै सुदन गुरुङको विषयमा चाहिँ हामी अझै पनि प्रश्न हुन पाउँछौँ। अर्को एउटा कुरा चाहिँ के भने सुदन गुरुङ फेरि दोषी नै हो भनेर भन्न खोज्या होइन, होइन, उहाँ निर्दोष पनि हुनसक्छ। तर निर्दोष भन्दै भन्दाखेरि के कारणले निर्दोष रहेछ त? छानबिन समितिले त अब उहाँको दोष देखाउने ठाउँ छैन भन्ने कुरा भन्यो भन्ने कुरा आयो, तर कसरी त्यो हो त? प्रश्न त भन्नाले हामी प्रश्न त हुनु पर्यो नि त, होइन? भन्नाले त्यो प्रतिवेदन किन सार्वजनिक गरिन? त्यो हिसाबले प्रतिवेदन सार्वजनिक नगरिकन चाहिँ उहाँलाई चाहिँ जिम्मेवारी फर्काउनुभन्दा पनि प्रतिवेदन सार्वजनिक गरेर सारा जनताले बुझ्ने गरी त्यो विषय थाहा पाएको भए उहाँ गृहमन्त्रीमा फर्किँदाखेरि अझै सुनमा सुगन्ध हुन्थ्यो। त्यो हिसाबले यो प्रतिवेदन एकदमै अझै छिटो सार्वजनिक होस्, के लेखिएको रहेछ त्यो कुरा उहाँलाई त्यो हिसाबले गृहमन्त्रीमै फर्काइएको रहेछ भन्ने कुरा हामीले बुझ्न पायौँ। म सुरुमा त सरकारलाई यो जसरी यो छानबिन समितिले चाहिँ गृहमन्त्री बालेन शाहको सचिवालयलाई अथवा गृहमन्त्री प्रधानमन्त्री कार्यालयमा चाहिँ यो प्रतिवेदन बुझाएको भन्ने छ, त्यो चाहिँ छिटोभन्दा छिटो सार्वजनिक होस् भन्ने म चाहन्छु। जहाँसम्म अब तपाईँले फेरि उहाँले के के अब त्यो घोषणा पनि गर्नुभएको छ, दरबार हत्याकाण्डको छानबिन गर्ने भन्ने कुरा गर्नुभएको छ। हिजो गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभयो र सुरुमै चारवटा निर्णय गर्नुभएको रहेछ। जस्तो 2058 साल जेठ 19 गते जो काली लाग्दो दरबार हत्याकाण्ड भयो, राजा वीरेन्द्रको वंशनाश भयो, त्यो विषयमा चाहिँ उहाँले छानबिन गर्ने भन्ने कुरा गर्नुभएको छ। र अर्को चाहिँ जेनजी आन्दोलनको फौजदारी मुद्दा फिर्ता लिने विषयमा अध्ययन गर्ने कुरा गर्नुभएको छ। अर्को केन्द्रीय अनुसन्धान ब्युरोलाई अझै बलियो बनाउने कुरा गर्नुभएको छ। अर्को छानबिनमा रहेका अनुसन्धान प्रक्रिया टुङ्गो लगाउने हरेक फाइल खोल्ने कुरा गर्नुभएको छ। त्यो हिसाबले अब यो छानबिनमा रहेका अनुसन्धान प्रक्रिया, छानबिन रहेका अनुसन्धान प्रक्रिया टुङ्गो लगाउने र हरेक फाइल खोल्ने गर्नुभएको छ। यो चाहिँ असाध्यै राम्रो निर्णय लाग्यो। चौथो निर्णय चाहिँ, पहिलो निर्णय चाहिँ जहाँसम्म दरबार हत्याकाण्डको विषय हो, दरबार हत्याकाण्ड भएको आज कति झन्डै 25 वर्ष पुरा भइसकेको छ करिब करिब, होइन? 25 वर्ष पुरा भइसक्दाखेरि यो विषय हिजो पनि अब एउटा आयोगहरू त बन्या हो, होइन, तर त्यसले पनि अब ठ्याक्कै यही हो भनेर निष्कर्ष निकाल्नुभन्दा पनि विभिन्न व्यक्तिहरूलाई आरोप लगाउँदाखेरि दिपेन्द्रलाई आरोप लगाउने विषयहरू धेरैजसो प्रतिवेदन आए पनि नेपाली जनताले खास त्यो पत्याएन, त्यो प्रतिवेदनको विश्वसनीयतामाथि प्रश्न उठायो। त्यो हिसाबले अहिले उहाँले एक फाइल खोल्ने भन्ने विषय चाहिँ सकारात्मक होला, तर यो प्राथमिकता होइन है। मेरो पहिलो यसको बारे टिप्पणी चाहिँ दरबार हत्याकाण्डको त्यो फाइल चाहिँ अहिले खोल्ने बेला होइन, योभन्दा धेरै अरू नै विषयहरू, जनतालाई राहत दिने कुराहरू, महँगी नियन्त्रण गर्ने कुराहरू, कालोबजारी नियन्त्रण गर्ने कुराहरू, होइन, अरू नै भ्रष्टाचारका फाइल खोल्ने विषयहरू थियो, त्यो नै प्राथमिकता हुन्थ्यो। जेनजी आन्दोलन घाइतेहरूको के छ, औषधि उपचारको व्यवस्था राम्रोसँग भएको भएकै छैन। हिजो मात्रै हर्क साम्पाङले एकजना, होइन, प्रकाश बोरा जो उहाँको चाहिँ रक्ताम्य भएको जुत्ता भाइरल भएको थियो जेनजी आन्दोलन क्रममा, उहाँको पीडा पनि हामीले सुनेका थियौँ। त्यो हिसाबले उहाँहरूको अवस्था के छ, उहाँहरूको विषयमा चाहिँ सरकारले ध्यान दिनुपर्छ। अब यो फाइल, यो पुरानो फाइल खोल्न त कुनै दिन खोल्नु पर्ला, तर अहिले यो प्राथमिकता हुनुहुन्थेन, योभन्दा अरू नै विषयहरू प्राथमिकता हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले अब यो विषय अब खोल्ने कुरा गर्नुभएको छ, अब कसरी खोलिन्छ हेर्दै जाउँ, होइन, त्यो कसरी अब त्यो अनुसन्धानका विषयहरू कसरी अगाडि बढ्छन्, को को पक्राउ पर्छन्, के कसरी अनुसन्धानको प्रक्रियाहरू अब अगाडि बढ्दै जाने, त्यो चाहिँ हामी वेट एन्ड सीमै छौँ, पर्खेर हेरेकै अवस्थामा छौँ। बाँकी उहाँले के काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब समय बित्दै जाँदा थाहा पाइएला। अरू कुराहरू जेनजी आन्दोलन फौजदारी मुद्दा फिर्ता लिने भन्ने कुरा पनि गर्नुभएको छ।
ए।
अब आन्दोलनमा सहभागी भएकै नाममा कसैलाई मुद्दा दर्ता गर्ने भन्ने त होइन, तर गम्भीर अपराधमा जस्तो सिंहदरबार, संसद भवन, सर्वदल जलाउन लाग्नेहरूलाई त कारवाही त गर्नुपर्छ नि गृहमन्त्रीज्यू, होइन र?
हो।
उनीहरूलाई चाहिँ त्यतिकै छुट दिने कुरा त आएन। आपराधिक हिसाबले नियतवश अपराध कर्ममै लाग्न खोज्ने, अपराधै गर्न चाहने, अपराधै गरेका मान्छेहरूलाई त कारवाही त गर्नुपर्छ। त्यो हिसाबले यहाँले चाहिँ यो मुद्दा फिर्ता लिने विषय चाहिँ अब कसैलाई चाहिँ अब आन्दोलनमा सहभागी भएकै नाममा, होइन, होइन भन्नाले जस्तो
रासोपाकै सांसदहरू मिसिएको छ नि त्यसमा त।
यदि कारबाही नै गर्ने हो भने।
जस्तो अब त्यो भदौ 23 र 24 गतेको आन्दोलनमा सहभागी भएकै नाउँमा जस्तो मेरो पनि नैतिक समर्थन थियो होला, तर समर्थन भएकै आधारमा कारवाही गर्ने, पक्राउ गर्ने भन्ने त हुँदैन। त्यो हिसाबले यस्ता व्यक्तिहरू पनि फँसेका छन्, कारण आन्दोलनमा सहभागी भएकै नाममा कोही पक्राउ परेका छन् त फौजदारी मुद्दा लगाउन खोजिएको छ अथवा चलाइएको छ भने तिनीहरूलाई चाहिँ न्याय पाउनुपर्छ, तिनीहरूको चाहिँ मुद्दा फिर्ता हुनुपर्छ। तर गम्भीर अपराधमा संलग्न भएका होइन, फौजदारी अपराधमा संलग्न व्यक्तिहरूलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ, मुद्दा फिर्ता गर्ने कुरा त कल्पना पनि गर्न सक्दैन। त्यो हिसाबले गृहमन्त्रीज्यूले यो विषयमा चाहिँ अलिकति प्रष्ट भएर लाग्नु होला भन्ने कुरा छ कि सिआइबीलाई बलियो बनाउने भन्ने कुरा पनि एकदमै राम्रो हो र छानबिनहरूको अनुसन्धान प्रक्रिया टुङ्गो लगाउने र हरेक फाइल खोल्ने भन्ने कुरा, यो हरेक फाइल खोल्ने भन्ने कुरा गर्नुभएको छ, यो चाहिँ असाध्यै राम्रो छ। अब उहाँले यो कुरालाई कसरी अगाडि बढाउनुहुन्छ त्यो कुरा चाहिँ हामी हेर्दै जाउँला। अहिले मैले उहाँको विषयमा त होइन भनिहालेँ, यो छानबिन प्रतिवेदन जो प्रधानमन्त्री कार्यालयलाई बुझाइएको छ, प्रधानमन्त्रीलाई बुझाइएको छ, त्यो विषय चाहिँ छिटोभन्दा छिटो सार्वजनिक होस्, जनताले पनि प्रष्ट बुझ्ने गरी त्यो आउँदाखेरि गृहमन्त्री सुदन गुरुङलाई ए फेरि पुनर्नियुक्ति दिएको ठिकै रहेछ भन्ने भयो भने उहाँलाई पनि नैतिक बल मिल्छ र सरकारले अझ जनताको साथ पाएपछि अझ सहज तरिकाले काम गर्न सक्छ भन्ने मलाई राख्छु। जहाँसम्म महावीर पुनको कुरा छ, महावीर पुन विज्ञान प्रविधिमा नवप्रवर्तन मन्त्री बन्नु भएको छ। अहिले हर्क साम्पाङ र महावीर पुनलाई एकअर्काले भिडाउने होइन लडाउने खोजिरहेका छन्, त्यतातिर चाहिँ नजाओस्। उहाँहरू दुवै अब देशका लागि सोच्ने व्यक्तिहरू हुनुहुन्छ। महावीर पुन पनि अब होइन औषधि भनौँ न विराट के अरे वीरगन्जमा कृषि औजार कारखाना खोल्नको लागि अगाडि बढ्नु भएको छ, त्यहाँ अहिले सञ्चालनमा आइसक्यो भन्ने कुराहरू गरिराख्नु भएको छ।
कृषि राष्ट्रिय आविष्कार केन्द्र पनि सञ्चालनमा।
विज्ञान र प्रविधिसँग जोडौँ कुनै न कुनै हिसाबले यो देशलाई अब उत्पादन निर्माण सँगसँगै टेक्नोलोजीको प्रयोग गरेर चाहिँ यो उत्पादन र निर्माणलाई चाहिँ गुणात्मक अभिवृद्धि गरौँ होइन, गुणात्मक तरिकाले यसलाई अगाडि बढाउँ। खालि परम्परागत शैलीमा मात्रै होइन कि यसलाई प्रविधिको फ्युजन गरेर प्रविधिको उच्चतम प्रयोग गरेर चाहिँ अझै धेरै हामीले नतिजा निकालौँ, परिणाम निकालौँ, अझ गुणात्मक अभिवृद्धि गरौँ भन्ने कुरा छ। यो चाहिँ असाध्यै जायज छ। जहाँसम्म उहाँले अब कहिलेकाहीँ सीमाको विषयमा के के अन्टसन्ट बोल्नुहुन्छ त्यसमा चाहिँ अलिकति उहाँ सच्चिनुपर्ने देखिन्छ। अरू त मलाई केही भन्नु छ, उहाँहरू दुवैजनाले फेरि पनि म सफल कार्यकालको शुभकामना दिन्छु।
अर्थमन्त्री स्वर्णिम वाग्लेको विषयमा राजीनामाको माग उठिराखेको छ, यसलाई अलिकति प्रश्न पारिदिनुहोस्।
अहिले जस्तो राप्रपा सांसदहरू ज्ञानबहादुर शाहीले त देशद्रोहकै मुद्दा चलाउनुपर्छ डाक्टर स्वर्णिम वाग्लेलाई भन्नुभएको छ। अर्को कुरा होइन, अब राज्यसभाकै सांसद खुसबु ओलीले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राजीनामा दिनुपर्छ भन्ने कुरा छ। अहिले जस्तो चिनिया भन्सारबाट कर छली गरेर ल्याइएका 774वटा अधिकांश बिवाइडी गाडीहरू अथवा एभी गाडीहरू होइन, विद्युतीय सवारीहरू जुन ल्याइएको छ, यो कुरामा चाहिँ कतै न कतै यो अर्बौँको कर छली गरेर कतै यो अब बजेट भाषण हुनुभन्दा अगाडि यसरी ल्याइएको, पछि सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको भन्ने कुरा, यो चाहिँ कतै अर्थमन्त्रीकै मिलिमतमा यो भएको होइन, उहाँको यो संलग्नता छैन भनेर गम्भीर प्रश्न उठेको छ। त्यो हिसाबले यो एक ढङ्गले राज्यमाथि नै आघात पुग्ने गरी सरकारमा रहेका मान्छेहरूले गर्छन् भने त उहाँले तत्काल नैतिकता आधारमा राजीनामा दिनुपर्छ। तर उहाँले यो विषयमा चाहिँ गलत हो भनेर प्रेस काउन्सिलमा उजुरी दिएको भन्ने कुराहरू आइरहेका छन्। अरू ब्याग, सुटकेस, ब्रिफकेसहरूमा पनि उहाँले पहिला 15% थियो बजेट भाषण गर्दा, तर अहिले एकाएक वेबसाइटमा चाहिँ 30% बढाउनु हो भनेर सच्याउने कुरा गर्नुभयो, सच्याउनु हो भन्ने कुरा नै आयो। एउटा कुरा बजेट विधेयक 2083-84 आर्थिक वर्षको बजेट 2083-84 त्यो बजेट विधेयक अहिले संसदमा पेश भयो अस्ति जेठ 15 गते। त्यो भनेर त संसदको पुँजी हो, संसदको साझा सम्पत्ति हो, सबै सांसदहरूले त्यसको अपनत्व लिन्छ। अर्थमन्त्री आफूले बजेट बनाएको भयो भन्दैमा अनि जे पाए त्यो गर्न त मिल्दैन नि त, होइन। त्यो हिसाबले यो बजेटमा चाहिँ अहिले जस्तो करको दायरा हेरफेर गरियो विभिन्न विषयहरूमा, जस्तो अघि मैले भनौँ न झोला, ब्याग, सुटकेस होइन, ब्याग, सुटकेस, ब्रिफकेसहरूमा चाहिँ यो करको दायरा बढाइयो 15% त्यो 30% बढाइयो भन्ने कुरा यो आफू खुसी गर्ने विषय होइन। यो कसैलाई, यो कुनै निजी व्यापारीलाई, कुनै व्यक्तिगत स्वार्थ, कसैलाई व्यापारिक घरानाले लाभ हुने गरी अर्थ मन्त्रालयले मनोमानी गर्न पाउँदैन। अब यसमा संशोधन गर्न पायो भने के हुन्छ, यो सार्वभौम संसदको कार्यदेश भयो क्या। अब संसदमा यो बजेट पेश भइसकेपछि जे गर्नु पर्यो अब संसदले गर्नुपर्छ। संसदमै अब जस्तो सत्तापक्षकै विभिन्न सांसदहरूले अहिले अब होइन संशोधन प्रस्ताव हाल्नु भएको छ भन्ने छ यो बजेटमाथि। त्यो हिसाबले उहाँहरूले के गर्नुपर्छ, त्यहाँ के संशोधन आएको छ त्यसलाई टेबल गराएर त्यसपछि उपयुक्त हो होइन, त्यसपछि आम रूपमा बहुमतले पारित गरेर अथवा सर्वसम्मत अथवा दुई तिहाईले जसरी हुन्छ त्यसरी पो जानुपर्ने हो त। अथवा विपक्षीहरूले पनि कैयौँ झन्डै एक दर्जन जति संशोधन प्रस्तावहरू हालेको भन्ने छ बजेटमा। त्यो हिसाबले त्यसरी संशोधन पो गर्ने हो। अनि त्यो त संसदको पुँजी हो नि त, अब त संसदको साझा सम्पत्ति हो, सबै सांसदहरूको त्यो अपनत्व हुन्छ त्यो बजेट विधेयकमा, बजेटमा। अनि उहाँले आफ्नो मन लाग्दै केरमेट गर्ने, छेडखानी गर्न पाइन्छ त? करको दायरा हेरफेर गर्न मिल्छ त? त्यो हिसाबले यो विषयमा चाहिँ अर्थमन्त्रीले यदि गर्नुभएको छ भन्ने कुराहरू आइरहेको छ। संसदको वेबसाइटबाटै जस्तै 467 पेजको बजेट वक्तव्यमा 450 पेज चाहिँ जथातथै छ अरे, अनि त्यो 17 पेज जति चाहिँ यो हाल्ने राख्ने होइन, अपलोड गर्ने फेरि हटाउने गरिराख्नु भएको छ भन्ने कुरा छ, केरमेट गरिराख्नु भएको छ, चेन्ज हेरफेर गरिराख्नु भएको छ भन्ने चाहिँ यो त गलत भयो नि त। त्यो हिसाबले यदि हेरफेर गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने छ भने पनि विपक्षी सांसदहरूको जसरी 8वटा संशोधन प्रस्ताव परेको छ, सत्तापक्षकै केही सांसदहरूले पनि यसमा संशोधन प्रस्ताव हाल्नु भएको छ भन्ने छ, त्यही संशोधन प्रस्तावबाट अनि त्यसपछि निष्कर्ष निस्किन्छ नि त, त्यही संशोधनबाट अनि त्यसपछि हेरफेर भइहाल्छ नि। तर तपाईँले आफैले एक्लै गर्ने हो भने त अनि किन त्यो संसदमा पेश गर्नुपर्ने? आफैले त्यो घरमा सच्याउने हो भने त त्यसरी भनिराख्नु पर्थ्यो, त्यसरी घोषणा गरिराख्नु पर्थ्यो। पहिले होमवर्क किन पुगेन उहाँको? त्यो हिसाबले यो ब्रिफकेसको विषयमा, बिजुलीको विषयमा होइन, इभी गाडीकै विषयमा पनि, अथवा विद्युत युनिट जो 50% 50 युनिटभन्दा माथि प्रयोग गरेर 5% लाग्ने विषयमा पनि अहिले जस्तो निजी विद्युत उत्पादक कम्पनीहरूले चाहिँ नेपाल विद्युत प्राधिकरणलाई विद्युत बेच्दाखेरि पहिला कर लाउने व्यवस्था थियो, अहिले करै नलाग्ने भन्ने छ। यस्तो तरिकाले हुन्छ त? त्यो हिसाबले यो विषयमा पनि सांसदले उठाएको विषय चाहिँ मलाई एकदमै ठिक लागेको छ। राजीनामा भन्दा पनि यो विषयमा अर्थमन्त्रीले के गर्नुभएको, उहाँले यो यदि हेरफेर गर्नुभएको छ भने उहाँलाई छानबिन गर्नुपर्छ। किन, कसको हितका लागि, कसको लाभको लागि, कसलाई फाइदा हुने गरी उहाँले करको दायरा हेरफेर गर्नुभयो त? त्यो हिसाबले यसमा पनि छानबिन हुनुपर्छ भन्ने मलाई लाग्छ। बाँकी अब कसरी हुन्छ हेरौँ, अगाडि बढौँ।
अब यो सरकारको समग्र काम कारबाहीलाई कसरी हेरिराख्नु भएको छ? अबको सरकारले गर्नुपर्ने मेजर कामहरू चाहिँ के हुनुपर्छ र सरकारले के गरिरहेको छ त अहिले?
अब यो सरकार बनेको झन्डै 2.5 महिना भयो होइन, 3 महिनामा सरकारको यो हनीमुन पिरियड पनि भन्छ। त्यसपछि सरकारले 100 दिनमा के काम गर्यो त भन्ने कुराहरू एउटा सफलताको एउटा मापक अथवा असफलता मापकको रूपमा यो 3 महिना अथवा 100 दिन, 3 महिनाभन्दा अरू हप्ता 10 दिन होइन, त्यसलाई नापिन्छ। अब 100 दिनभित्र गर्ने कामहरूको सूची नै बनाएको थियो, त्यो हिसाबले के कति काम भयो त्यो त भन्न सकिँदैन। जीवी राईको विषयमा होइन, यो सरकारले अहिलेसम्म किन सार्वजनिक गरेर, उता हिजो मात्रै तपाईँलाई स्मरण होला, पर्सा जिल्ला अदालत पनि रवि लामिछानेको रवि छवि र जीवी सहित केही अभियुक्तहरूको सङ्गठित अपराध सम्बन्धी शुद्धिकरणको मुद्दा फिर्ता लियो भन्ने कुरा आएको छ। अब मुद्दा चाहिँ फिर्ता लिने तर अभियुक्तहरू चाहिँ पक्राउ नगर्ने के हो यो? अहिले हिजो मात्रै गृहमन्त्री सुदन गुरुङ बन्नुभएको छ, त्यो हिसाबले अब यो जीवी राई कहाँ छन्? किन जीवी राई आउन सकेका छैन? जीवी राई आउन नसक्नुको पछाडि के हो? कत्रा कत्रा होइन मोस्ट वान्टेड भएका मान्छेहरूलाई चाहिँ नेपाल प्रहरीले सजिलै समाएर ल्याउन सक्छ, बाहिर भएका मान्छेहरूलाई पनि झिकाउन सक्छ भने जीवी राई मात्रै कस्ता पात्र हो जसलाई अहिलेसम्म ल्याउन सकिएको छैन? त्यो हिसाबले जीवी राईलाई यो सरकारले छिटोभन्दा छिटो ल्याउन पर्यो। त्यसपछि रवि लामिछानेलाई पनि अब कति गल्ती हो कति गल्ती होइन, त्यो हिसाबले सदाका लागि उहाँले पनि न्याय पाउनुहुन्छ होइन। उहाँलाई यदि हिजोको सरकारले अब एक ढङ्गले अलिकति प्रतिशोध साधेर व्यवहार गरेको र पछि पनि उहाँलाई फसाउने काम भएको भए चाहिँ अब त्यो उहाँलाई होइन त्यो मुद्दा फिर्ता लिएको पनि ठिकै हो। तर जीवी राई नआइकन रवि लामिछानेको मुद्दा चाहिँ टुङ्गो लाग्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो हिसाबले यो सरकारले छिटोभन्दा छिटो सहकारी पीडितहरूले न्याय पाउनको लागि, इभन रवि लामिछानेले नै न्याय पाउनको लागि पनि, रवि लामिछाने कति दोषी हुन् कति निर्दोषी हुन् भनेर थाहा पाउनको लागि पनि पहिला गृहमन्त्री हिजो मात्रै सुदन गुरुङ नियुक्त गर्नुभएको छ। सो गृहमन्त्रीज्यू तुरुन्त जीवी राईले जहाँ छ त्यहीँबाट पर्याप्त जहाँ बनाएर ल्याउनुहोस् अथवा उनको अवस्था के छ। अब कतिपय सांसदहरूले अनुमान गरे जस्तो होइन उनी जीवित छन् कि छैनन्, जीवित भए ल्याउँछौँ भन्ने कुरा त्यो परिस्थिति नआओस् अथवा उहाँको अवस्था ठिकठाकै भएर नेपाल आउने अवस्था बनोस्, नेपाल झिकाउने अवस्था बनोस् र त्यसपछि रवि लामिछानेको विषयमा पनि के हो जनताले भन्न पाउनेछ। अहिले यो गलचक्र फसिरहेको छ यो। त्यो हिसाबले अहिले अब सहकारी पीडितहरूलाई पैसा दिने क्रम पनि चलिराखेको छ, यो सकारात्मक काम हो। तर सहकारी पीडितहरूलाई चाहिँ राज्य कोषको पैसा दुरुपयोग गर्नुभन्दा पनि सहकारी सञ्चालकहरूबाटै उनीहरूको सम्पत्ति जफत गरेर चाहिँ होइन पैसा फिर्ता गर्नुपर्छ। त्यो भयो भने हाम्रो करको पनि सही ढङ्गले सदुपयोग भइरहेको छ भन्ने कुरा आयो। अब सहकारी ठग सञ्चालकहरूले चाहिँ मोजमस्ती गर्ने होइन, बिहाकै नाममा 50 लाख विभिन्न सहकारीबाट लिने अनि त्यो पैसा चाहिँ हाम्रो करको प्रयोग गर्ने, त्यो हिसाबले त्यो चाहिँ हुनु हुँदैन। त्यो हिसाबले यो विषयमा पनि सरकार गम्भीर ढङ्गले लागोस्, म यो भन्न चाहन्छु। हिजो मात्रै अब दुईवटा मन्त्रीहरू, अब गृहमन्त्रीमा सुदन गुरुङ आइसकेपछि विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा महावीर पुन आउनुभयो चाहिँ 17वटा मन्त्रालय अब पूर्णता पाएको छ, 17वटै छ अहिले, अब पूर्णता पाएको छ।
17 कि 18?
त्यो हिसाबले 17 18 पनि हुनसक्छ, म अलिकति कन्फ्युज भएको हुन्छ। जे भए पनि यो सरकारले अब कुनै मन्त्रालय खाली भएको छैन।
18।
अब सरकार एकदमै बुलेट ट्रेनको गतिमा अगाडि बढ्नु पर्यो। त्यो भनेर फेरि जे पायो त्यो हच्चाभरमा गर्ने होइन कि एकदमै काम चाहिँ अब तीव्र गतिमा अगाडि बढाउनु पर्यो। विकास निर्माणका कामहरू होइन, जस्तै सडक निर्माण पूर्वाधारका कुराहरू जुन ढङ्गले ढिलासुस्ती भइरहेछ, ठेक्कादारको लापरवाही अथवा बजेट विनियोजनमा समस्या के के भइरहेको छ, यो विषयमा पनि ध्यान दियोस् सरकारले। अनि कालोबजारी अहिले जसरी महँगी अचानकले बढिरहेको छ, यो महँगी नियन्त्रण गर्नु पर्यो होइन। गरिब जनताको ढाड सेक्ने काम भएको छ, गरिब जनताहरू बाँच्नै नसक्ने अवस्था छ। त्यो हिसाबले यो सरकारले त्यो भनौँ न महँगी नियन्त्रणको लागि पनि ध्यान दिनुभयो। संसदमा हर्क साम्पाङले, मैले अघि नै हामी धेरै लामो कुरा गऱ्यौँ, त्यो विषयमा सङ्कल्प प्रस्ताव अथवा के हुन्छ, प्रधानमन्त्रीको अभिव्यक्ति 100% गलत छ। त्यो हिसाबले यो गलत अभिव्यक्तिलाई कुनै न कुनै हिसाबले सच्याउनको लागि अगाडि बढोस् होइन। हर्क साम्पाङले एउटा मध्यमार्गी विषय उठाउनु भएको छ, यो असाध्यै एउटा भनौँ न सत्ता पक्ष र प्रतिपक्षलाई पनि विन विन विषय अथवा नैतिक जित हुने विषय हो। त्यो हिसाबले सरकारले, सभामुखले, सम्बन्धित राजनीतिक दलहरूले पनि यो विषयमा गम्भीर भएर छलफल गरून्, म त यही भन्छु।
यो सरकार जसरी बन्यो, जेको आडमा बनेको छ भन्नाले जेनजी आन्दोलन पछि बनेको यो सरकार, जेनजी आन्दोलनका क्रममा भएका घाइते अपाङ्गता भएका परिवारहरूलाई राहत दिने काममा चाहिँ यो सरकारले के गरिरहेको छ र गरिरहेको छैन भने तपाईँले कसरी सुझाव दिन सक्नुहुन्छ?
हुन्छ, होइन, अघि पनि यो विषय आयो। अब जस्तो प्रकाश बोहराको कुरा होइन, हिजो मात्रै संसदीय दलको कार्यालय बाहिर सिंहदरबारभित्र हर्क साम्पाङले प्रकाश बोहरालाई होइन भेट्नुभयो। अब उहाँको विषय पनि उ त्यो अब उहाँ आन्दोलन क्रममा उहाँकै आन्दोलन कारणले यो सरकारले भनौँ न एक ढङ्गले यो परिस्थिति अथवा कतिपय सांसद बने, कतिपय मन्त्री बने, उहाँहरूकै योगदानका कारण हो।
उहाँ अहिले पनि घाइते हुनुहुन्छ।
त्यो हिसाबले उहाँहरूलाई हेर्नु राज्यको दायित्व हो। आजीवन उहाँहरूलाई चाहिँ कुनै न कुनै हिसाबले होइन रोजगारीमा ल्याउने र उहाँहरूको उपचार चाहिँ जीवन पर्यन्त उहाँहरूको उपचार चाहिँ सरकारले गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सम्बन्धित व्यक्तिहरूले अथवा सम्बन्धित निकायले यो विषयमा ध्यान दियोस्। उहाँहरूको विषय के भइरहेको छ, अलिकति उहाँ हेर्दाखेरि मलाई अलिकति दुःख पनि लागेको थियो होइन, उहाँ हिँड्न सक्नु भएको छैन राम्रोसँग, अब उहाँ होइन सपोर्ट लिएर अब भनौँ न एक ढङ्गले त्यो ढङ्गले हिँडिराख्नुमा
उहाँ एक प्रतिनिधि पात्र हुनुभयो, उहाँ लगायत अन्य धेरै हुनुहुन्छ नि त जो बोल्न पनि सक्नुहुन्न होला कतिपय त,
उहाँ लगायत अरूको व्यवस्था के छ, हो जो बोल्न पनि सक्नुहुन्न उहाँहरूलाई पनि
जो सिंहदरबारसम्म आइपुग्नु पनि सक्नुहुन्न होला।
उहाँहरूको पनि के छ अवस्था, हस्पिटलमा हुन्छ कि अथवा उहाँहरूको घरमै गएर के छ, सरकारले कुनै न कुनै हिसाबले होइन सहजीकरण गरेर उहाँहरूको उपचारको व्यवस्था सकभर त त्यो पीडित परिवारलाई कुनै न कुनै एउटा मान्छेलाई चाहिँ परिवारको कुनै एउटा सदस्यलाई चाहिँ उहाँहरूको आर्थिक अवस्था के कस्तो छ त्यसैका आधारमा रोजगारीका अवसर पनि सिर्जना गरिदियो भने अझ सहज हुने थियो। किनभने उहाँहरूले आफ्नो लागि भन्दा पनि देशको लागि केही होस् भनेर लड्नु भएको थियो। र तपाईँहरू उहाँहरूकै त्यो आफ्नो ज्यान अङ्गभङ्ग भएर राज्य सत्ताको नेतृत्वमा पुग्नु भएको छ, मन्त्री बन्नुभएको छ, सांसद हुनुभएको छ, चिल्ला गाडीमा कारमा हिँड्नु भएको छ, हुइकिनु भएको छ होइन। तपाईँहरूले दुःख नगर्नु भयो भन्ने होइन, तर उहाँहरूको जस्तो व्यक्तिहरू, प्रकाश बोहरा जस्ता व्यक्तिहरूको योगदान छ। त्यो हिसाबले उहाँहरूलाई, उहाँ जस्ता प्रकाश बोहरा जस्ता व्यक्तिहरूको अवस्था के छ, घाइतेहरूको अवस्था के छ, अथवा अरू मृतक परिवारको अवस्था पनि के छ, यदि घरमुली नै उहाँहरूले गुमाउनु भएको छ कतिपयले, त्यो अवस्था भने ती परिवारलाई चाहिँ बालबच्चाको अवस्था के छ, स्वास्थ्य शिक्षा रोजगारीको अवस्था के छ, त्यसमा चाहिँ सरकारले ध्यान दिनु पर्यो। कम्तीमा पनि त्यस्ता पीडित परिवारहरूलाई चाहिँ एउटा एकजनालाई भने पनि सरकारले रोजगारी उपलब्ध गराएर चाहिँ उहाँहरूको बाँकी जीवन चाहिँ सहज, जीवनयापन चाहिँ सहज बनाउनुको लागि पनि सरकारले भूमिका खेल्नुपर्छ र त्यसमा चाहिँ म यही अन्तर्वार्ता मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।